येशूको जिउँदो नाममा यहाँहरूलाई फेरि पनि जय मसीह नमस्कार। आज विक्रम सम्वत 6 गते भदौ 2081 साल बिहिबार, अङ्ग्रेजी 22 तारिक अगस्त महिना 2024 यहाँहरूलाई बाँच्नुहोस्, बचाउनुहोस्। म जसरी बाई फेथ हाम्रो इभेन्जलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। आज हामी दिनको सुरुवातको साथसाथै उहाँको परमेश्वरको जिउँदो वचनको सुरुवात पनि हामी गर्न गइरहेका छौँ। हामी यो संसारमा हमेसा उहाँको अनुग्रहमा हामी जिउन खाँचो छ। हरेक दिन हामीले अनुग्रहमा जिउन पर्दछ। हरेक दिन हामी उहाँको अनुग्रहमा जिउन पर्दछ। अनि छोटकरीमा भन्ने हो भने उहाँको अनुग्रह हामीमा सदा सर्वदै रहिरहेको छ। अनि परमेश्वरको वचन मत्ती 6 अध्यायको 34 पदमा यसरी भन्दछ, यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। धेरैले चिन्ता र फिक्री गर्दै कसैलाई भनेका छन्, मैले भोलिको दिनमा मेरो ठुलो व्यवसाय बन्द गर्नुपर्नेछ, म चाहिँ भोलि सामना गर्नुपर्ने अन्तर्वार्तासँग डराइरहेको छु, मैले मेडिकल जाँच गर्नु पर्यो, यसको नतिजा भोलि के हुनेछ, के होला भनी डराइरहेको छु। आज तपाईँ अनि मैले आज धेरै मानिसहरूले भोलिको लागि चिन्ता गरिरहेका छन्। भोलि के हुने हो, पर्सि के हुने हो, मेरो जीवनमा के के आइपर्ने हो भन्ने कुराहरू मानिसहरूले चिन्ता गरिरहेका छन्। अनि आज तपाईँले पनि भोलिको चिन्ता लिएको परमेश्वर चाहनुहुन्न। तपाईँले यो कुरो चाहिँ जानेको परमेश्वर चाहनुहुन्छ कि आजको निम्ति तपाईँको खाँचो त परमेश्वरले निश्चय पुरा गरिदिनुहुनेछ। अनि भोलि जब आउँछ, भोलि नै फेरि ताजा सहायता परमप्रभुबाट हामीले पाउने। दिन प्रतिदिन परमेश्वरले हामीलाई के गर्नुहुन्छ, ताजा सहायता उहाँले गरिरहनुहुन्छ। उहाँले हामीलाई आशिष दिनुहुन्छ। जब हामी पुरानो नियममा प्रस्थानको किताबमा हामी हेर्छौँ, 16 अध्यायमा हामी हेर्छौँ, त्यहाँ परमेश्वरले इजरायलीहरूलाई मन्ना दिनुभएको छ। अनि जब इजरायलीहरू मरुभूमिको बाटो भएर गइरहेका थिए, यात्रा गरिरहेका थिए, अनि इजरायलीहरूले के गरेका छन्, गनगनाएका छन्, हामीले खान पाएनौँ, हामी मर्न आँट्यौँ भनेर धेरै उनीहरूले प्रश्न मोशासँग गरिरहेका छन्। तर परमेश्वरले तिनीहरूलाई के गर्नुहुन्छ, हरेक बिहान ताजा मन्ना दिनुहुन्थ्यो। तिनीहरूले भोलिको चिन्ता गर्नु पर्दैन थियो, किनभने जब भोलि हुन्थ्यो तब तिनीहरूले फेरि ताजा मन्ना उनीहरूले पाउँदथे। हरेक दिन परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि हरेक दिन परमेश्वरले तिनीहरूलाई आफ्नो खानको लागि प्रबन्ध गरिदिनुहुन्छ। आज परमेश्वरको मन्ना चाहिँ उहाँले हामीलाई दिनुहुने अनुग्रह हो। यदि तपाईँ भोलि के परिआउला भन्ने परिस्थितिसँग डराउँदै राख्नु भएको छ भने यो कुरो निश्चित गर्नुहोस् कि त्यो परिस्थितिमा आइपर्दा परमेश्वरले पर्याप्त अनुग्रह तपाईँको जीवनमा प्रदान गर्नुहुनेछ। अनि परमेश्वर चाहनुहुन्छ कि उहाँले हरेक दिन तपाईँको निम्ति चङ्गाई, छुटकारा, सुरक्षा अनि प्रबन्ध गर्न सक्नुहुन्छ अनि भनी परमेश्वरमा तपाईँ विश्वास गर्नुहोस्। आज धेरै मानिसहरूले परमेश्वरमा विश्वास गर्दैनन्। अनि त्यही भएर आज धेरैले भोलिको लागि चिन्ता गरिरहेका हुन्छन्। भोलि मेरो जीवनमा के आइपर्नेछ, कस्तो खालको समस्या आइपर्नेछ, भोलि मेरो छोराछोरी के हुने हो, मेरो परिवार के हुने हो, मेरो घरद्वार के हुने हो भन्ने कुराहरूको मानिसहरूले चिन्ता गरिरहेको छ। जब पुरानो समयमा जब मोआब र अम्मोनले राजा यहोशापातको विरुद्धमा युद्ध गर्न लागे अनि तब व्याकुल भएका राजालाई परमेश्वरले भन्नुभयो, नडराऊ, नहत्याऊ, किनभने लडाईँ परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। यो लडाईँ तिमीहरूले लड्ने छैनौ। दृढ भएर पर्खिबस, परमप्रभुले उद्धारको काम गर्नुभएको तिमीहरूले देख्नेछौ। त्यो कुरो चाहिँ दोस्रो इतिहास 20 अध्यायको 15 देखि 17 पदमा हामी पाउँछौँ। अर्को दिन बिहान राजा यहोशापात देखे कि परमेश्वरले कसरी उनका शत्रुहरूलाई अल्मलाइदिनु भयो।
अनि ती शत्रु सेनाहरू आफैले आफ्नो सर्वनाश गरे र उनीहरूको शत्रुहरू लडिरहेको बेला परमेश्वरका मानिसहरू चाहिँ स्थिर भएर बसिरहे। अनि उहाँको प्रतिज्ञा अनुसार उहाँले नै उनीहरूको निम्ति यो युद्ध जितिदिनु भयो। प्रियहरू, परमेश्वरले आफ्नो काम गरेरै छाड्नुभयो। परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो कि यो लडाईँ तिमीहरू लड्ने छैनौ, यो लडाईँ म लड्नेछु। अनि त्यही भएर यहोशापातले के गरे भन्दाखेरि डर भएर, दृढ भएर, निर्धक्क भएर उनी बसिरहेका थिए। अनि परमप्रभुले के गर्नुभयो, उसको विरुद्धमा लडाईँ, ती मानिसहरूको विरुद्धमा लडाईँ लड्नुभयो। अनि परमेश्वर आफै लड्नुभयो। प्रिय मित्रहरू, तपाईँले आफ्नो भोलिमाथि कुनै समस्या होला जस्तो देख्दै हुनुहुन्छ भने नडराउनुहोस् अनि नआत्तिनुहोस्। प्रभुलाई हेर्नुहोस् अनि उहाँले उहाँको अनुग्रहले तपाईँलाई उद्धार गर्नुभएको थाहा पाउनुहुनेछ। तपाईँ चिन्ताहरूले घेरिएको अनि भोलिको समस्याहरूबाट पीडित भएको होइन, तर सबै तनाव परिस्थितिहरूबाट मुक्त भएको जीवन जिएको परमेश्वर चाहनुहुन्छ। जब भोलि आउने छ, तपाईँलाई सहायता गर्न, सुरक्षा गर्न, वास्ता गर्न र सामर्थ्यवान पार्न उहाँको अनुग्रह तपाईँको निम्ति हमेसा तयार रहन्छ। र यसर्थ प्रियहरू, हामीले भोलिको लागि चिन्ता गर्नुपर्ने कुराहरू छैन। प्रभुले भन्नुहुन्छ, आकाशमा उड्ने चराचुरुङ्गीलाई हेर, उनीहरू न त जोगाड गर्छन्, न त उनीहरूको लागि भविष्यको लागि उनीहरूले केही जम्मा गर्छन्। र उनीहरूलाई परमेश्वरले के गर्नु, परमेश्वरले उनीहरूलाई जुटाइदिनुहुनेछ। किनभने हाम्रो परमेश्वर जुटाउनेवाला परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले तपाईँको निम्ति हमेसा जुटाइरहनुहुन्छ। अनि त्यही भएर तर हामी कामै नगरी निर्धक्क बस्ने होइन, हामी कामै नगरी बस्ने होइन, हामी काम पनि गर्दै जानुपर्छ अनि परमेश्वरसित प्रार्थना पनि गर्दै जानुपर्छ। अनि परमेश्वरले दिनहुँ हाम्रो लागि नयाँ आशिष हामीलाई थप्दै जानुहुनेछ। र प्रियहरू, आजको यो दुनियाँमा, आजको यो संसारमा, आजको यो समयमा भोलि के हुने हो कसैलाई पनि थाहा छैन। र यसर्थ हामी निर्धक्क रहेर परमेश्वरको उपासना हामी गर्नुपर्छ अनि आफ्नो दैनन्दिन आशिष हामीले प्राप्त गर्दै जानुपर्छ। अनि उहाँको अनुग्रह पनि हाम्रो जीवनमा हमेसा रहिरहनेछ। अनि उहाँले हामीलाई सुरक्षा वास्ता गर्नुहुन्छ अनि हामीलाई दिन प्रतिदिन सामर्थ्यवान बनाउँदै उहाँले लैजानुहुन्छ। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस् र आजको दिन सबैको निम्ति शुभ रहेको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, जतिले तपाईँको वचनलाई सुनेका छन् हरेकमाथि तपाईँ प्रभुले आशिष दिनुहोस्। हरेकको जीवनमा चिन्ता फिक्री परिस्थितिले घेरिरहेको हुन्छ, तर तपाईँले दिन प्रतिदिन नयाँ अनुग्रह, नयाँ आशिष, नयाँ कुराहरू तपाईँ प्रभुले हामीलाई थप्दै जानुहुनेछ। प्रभु, जतिजनाहरू चिन्तित हुनुहुन्छ भोलिको निम्ति, तपाईँ प्रभुले हरेकलाई सहायता गर्नु, सम्हाल्नुहोस्, अनुग्रह गर्नु। माग्छौँ येशू प्रभुको नाउँमा।